अनि Magar has submit the following income and expenditure अनि of the previous income year गरेर यहाँ के छ, मिस्टर थापाकोले सबमिट गरेको छ अरे। उसको चाहिँ लास्ट इयरको छ, प्रिभियस इयरको जो इन्कम र जो एक्सपेन्डिचर छ नि, त्यो चाहिँ यहाँ सबमिट गरेको छ। जसमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीलाई केही दिएको छ भने rent of tent and furniture दिएको छ 5 लाख रुपियाँ। Dividend from share of commercial bank दिएको छ 95,000। Interest on saving bank deposit दिएको छ 70,000। रोयल्टी अन कपिराइट दिएको छ तपाईँलाई। Rent of building let out दिएको छ। Interest on tax free government security दिएको छ तपाईँलाई। त्यसै गरी रिफन्ड अफ इन्कम ट्याक्स दिएको छ अन इन्भेस्टमेन्टमा। नेचुरल रिसोर्स दिएको छ। त्यस्तै he claim the following expenses for deduction र माइनसको लागि चाहिँ के के दिएको छ। डिडक्सनको लागि चाहिँ तपाईँ यहाँ चाहिँ कलेक्सन एक्सपेन्सेस फर नेचुरल रिसोर्सको 15,000, interest on loan take to purchase share of commercial ब्याङ्कको 35,000। त्यसै गरी फेरि तपाईँको repair of expenses of tent and फर्निचरको, जसको रिटन डाउन भ्यालु 2 लाख रुपियाँ दिएको छ, त्यसको रिपेयर चाहिँ कति दिएको छ? 30,000 रुपियाँ दिएको छ। अर्को चाहिँ यहाँ डोनेसन दिएको छ। र हामीले यहाँ ट्याक्सेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्न पठाएको छ, मतलब इन्भेस्टमेन्टको यसको बीको निकाल्न पठाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ कुन कुन चढ्छ, कुन कुन चढ्दैन, हामीले बुझ्न पर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँ यहाँ देख्नु भएको छ rent of tent and furniture। तपाईँ एउटा दिमागमा राख्नु, यो रेन्ट हुन्छ नि तपाईँको, रेन्ट फ्रम फर्निचर, प्लान्ट मेसिनरीको भयो अथवा तपाईँ कम्प्युटरकोहरू, त्यस्तो चाहिँ चढ्ने गर्छ। तपाईँको ल्यान्ड बिल्डिङको भयो, ल्यान्डको भयो, त्यो चाहिँ चढ्दैन है हामीसँग। अथवा रेन्ट रिसिप्ट मात्रै भयो भने चढ्दैन, तर सब ल्याटको चाहिँ चढ्ने गर्छ। फेरि यो कुरा चाहिँ बुझ्नुपर्छ। सबैभन्दा पहिला हामीसँग यो इन्कम फ्रम इन्भेस्टमेन्टमा जाऊँ, लेखौँ है त। यहाँ चाहिँ अब इन्भेस्टमेन्टमा हामीले यहाँ सबैभन्दा पहिला यहाँ के चढ्छ त? सबैभन्दा पहिला यहाँ दिएको छ यहाँ rent of tent and furniture, यो चाहिँ हाम्रो चढ्ने गर्छ। सबैभन्दा पहिला रेन्ट अफ यहाँ के के चढ्छ, के के चढ्छ, तपाईँ सबै तपाईँलाई पहिला पनि लेखिदिइसकेको छु नोटमा, तपाईँ हेर्नु होला, हेर्न सक्नुहुन्छ। फर्निचर भयो तपाईँको, यो कति दिएको छ यहाँ? तपाईँको चाहिँ 5 लाख रुपियाँ दिइरहेको छ। र तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ के दिएको छ? Dividend from the share of commercial bank। Commercial ब्याङ्कको डिभिडेन्ड चढ्दैन। त्यो यही डिभिडेन्ड तपाईँको यदि डिभिडेन्ड फ्रम the अनि अमेरिका अथवा इन्डियाको इन्डियन कम्पनी यस्तो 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 दिएको भए अथवा नन रेसिडेन्ट कम्पनी भए चाहिँ चढ्थ्यो फेरि। तर चाहिँ तपाईँको फेरि डिभिडेन्ड नेपालको कमर्सियल ब्याङ्क त नेपालको हो, यसरी छ भने चाहिँ हामी चाहिँ चढ्दैन। त विदेशको हुन पऱ्यो, चाहे इन्डियाको, चाहे अमेरिकाको, चाहे जापान, जुन देशको भने विदेशको छ अथवा नन रेसिडेन्ट भनिदिएको छ, डिभिडेन्ड चढ्छ गरे। तर नेपालको डिभिडेन्ड चाहिँ हाम्रो चढ्न पाइन्न। यो कुरा चाहिँ बुझ्नु होला। Interest from saving bank deposit, यो पनि हाम्रो चढ्दैन है त। इन्ट्रेस्ट चढ्ने भनेको interest from private money lending, interest from friend, interest from borrowing, यस्तो भनेको चढ्छ। यो इन्ट्रेस्ट फ्रम सेभिङ अनि ब्याङ्क डिपोजिट अथवा तपाईँको सेभिङ एकाउन्ट अथवा फिक्स डिपोजिट, त्यस्तो चाहिँ चढ्दैन हामीसँग है त। त्यो भएर छोड्नु यो चाहिँ तपाईँले। त्यसरी तपाईँको यो दुइटा छोड्नु पऱ्यो। अब रोयल्टी अन कपिराइट, यो चढ्छ, चढ्दैन? चढ्छ। यो पनि हामीसँग यहाँ चढ्ने गएछ। तपाईँले हेर्न सक्नुहुन्छ, रोयल्टी अन कपी राइट भनेर तपाईँले यहाँ चाहिँ लेखिदिनु होला। अब यसको तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको चाहिँ नेट भनेको छ। यो नेट भन्यो भने, आफ्टर टिडिएस भन्यो भने तपाईँले डिभाइड गर्न पर्ने हुन्छ। अब कतिले डिभाइड गर्ने भनेर तपाईँले फेरि दिमागमा राख्नुलाई, यदि तपाईँले रेन्ट भनेको छ भने, रेन्ट के, रेन्टको चाहिँ नेटमा आरइएनटी रेन्टमा के तपाईँको आफ्टर टिडिएस अथवा के अरे नेट भनेको छ भने तपाईँको 0.9ले भाग गर्नु होला। अरू नै त यो बाहेक तपाईँको अरू सबै केसमा तपाईँले चाहिँ 0.85ले डिभाइड गर्नु होला है त। गर्दा तपाईँ यो कति आउँछ भने यो तपाईँ यहाँ चाहिँ 2 लाख रुपियाँ आउने भयो है। तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ के दिएको छ भने rent of building let out चढ्दैन। तर यो rent of building sub let भनेपछि चाहिँ चढ्थ्यो हामीसँग त। Let out चाहिँ चढ्दैन, सब लेट भनेपछि चाहिँ चढ्थ्यो। फेरि यो चढ्दैन हाम्रोसँग। Interest on tax free government सेक्युरिटीको, गभर्मेन्टमा दिएको इन्ट्रेस्ट पनि चढ्दैन। तपाईँ मैले लेखिदिइसकेको छु यो सबै कुराहरू। Refund of income tax on investment, यो ट्याक्सहरूको कुनै पनि कुराहरू चढ्दैन तपाईँको, यो पनि छोडिदिनु तपाईँको। अब यहाँ के दिएको छ भने नेचुरल रिसोर्सेस दिएको छ। यहाँ पनि नेट भनेको छ। यहाँ पनि तपाईँले यो नेचुरल रिसोर्सेस चढ्छ हामीसँग है त। अर्को चाहिँ यहाँ चढ्ने भनेको जम्मा तिनवटा मात्रै रहेछ। ल, नेचुरल रिसोर्सेस, यस रिसोर्सेस तपाईँ यहाँ के दिएको छ अरे? इन्कम भनिरहेको छ। यहाँ कति लाख दिएको छ? 2,55,000 रुपियाँ दिएको छ, जसलाई त तपाईँले जिरो पोइन्ट यहाँ पनि तपाईँले 85ले डिभाइड गर्नु होला। एउटा यो तपाईँ कति आउँछ भने यहाँ तपाईँको चाहिँ 3 लाख रुपियाँ आउँछ। तपाईँ अझै कुरा भनिदिन्छु है। हामीले कहिले कहिले के तपाईँलाई के यहाँ क्वेसनमा के नेट त भनेर दियो, यस्तो तपाईँलाई भाग गऱ्यो, तर यही कुरा तपाईँको नेट नभनेर तपाईँको मात्र तपाईँको 2,55,000 भनिदियो र त्यसमा फेरि आफ्टर टिडिएस भनेर तपाईँ यसरी 45,000 भनेको छ भने है त, डाइरेक्टली यस्तो छ भने यस्तो तपाईँको के जस्तो यो तपाईँ हेर्न सक्नुहुन्छ है, यो 2,55,000 भनेको ट्याक्स घटाएपछि आएको पैसा हो। यसले भाग गर्दा कति पुग्यो? 3 लाख पुग्यो भन्छ। मतलब तपाईँको ट्याक्स।
नघटाएको पैसा राख्नुपर्ने छ। ट्याक्स 3 लाख रुपियाँ थियो, त्यसमा 15% ट्याक्स घटाएर तपाईँको कति पुगेछ? 2,55,000। यहाँ पनि सेम त्यस्तै हुन्छ। यदि तपाईँको 2,55,000 चाहिँ ट्याक्स घटाएर आएको हो, यदि ट्याक्स नघटाएको भए तपाईँले कति पैसा लेख्नु पर्छ त्यस्तो केसमा? यो दुइटै तपाईँ जोड्न पर्छ। जहिले पनि हामी यहाँ पैसा लेख्दा, इन्कम लेख्दा ट्याक्स नघटाएको पैसा हुनपर्छ है त। ट्याक्स घटाएको लेख्न पाइन्छ। त्यो चाहिँ तपाईँको यदि पोइन्टमा दिएको छ भने यसरी आफ्टर टिडिएस यस्तो भनेको छ भने तपाईँको सिधै 0.85ले भाग गर्नु पऱ्यो। तर तपाईँलाई पैसा दिएको छ भने फेरि त्यो सिधै है त्यही भाग गर्नुभयो, सिधा तपाईँको ट्याक्स नगरेको पैसा 3 लाख रुपियाँ आयो। यदि यसरी पैसा दिएको छ भने तपाईँ सिधै जोडिदिनु भयो, तपाईँको कति आउँछ? 3 लाख रुपियाँ आउँछ। यो दिमागमा राख्नु, यस्तो यस्तो खाले क्वेसन हुन्छ, तपाईँको आउन सक्ने सम्भावना हुन्छ। फेरि अब यो बाहेक तपाईँको अरू यहाँ चढ्ने कुराहरू के पनि दिएको छैन। यो तपाईँको अब यो चाहिँ बाँकी तल जो दिएको छ नि, यो डिडक्सनको लागि दिएको तल चाहिँ है, डिडक्सन भन्दा थाहा छ, घटाउने लागि दिएको। अब सबैभन्दा पहिला तपाईँ यो जोड्नु होला। यो तपाईँको जोड्नु भयो भने यहाँ कति आउँछ तपाईँ? यहाँ चाहिँ 10 लाख रुपियाँ आउनु भयो। यो तपाईँको के भयो यहाँ चाहिँ? यो चाहिँ तपाईँको भयो यहाँ चाहिँ ग्रस इन्कम भयो। अब ग्रस इन्कम भएपछि तपाईँ अब लेस गर्नु होला। यहाँ तपाईँको हेर्न सक्नुहुन्छ एलाउएबल डिडक्सन भने तपाईँ डिडक्सन भनेर लेख्नु छ है त। डिडक्सन भनेर लेखिन्छ। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँले चाहिँ यहाँ के छ भने तपाईँले अब यो डिडक्सनमा के इन्भेस्टमेन्टको डिडक्सनमा तपाईँ के हुन्छ दिमागमा राख्नु है। जुन जुन टपिक तपाईँले माथि लेख्नु भएको छ नि, त्यही टपिकको तपाईँले यहाँ तलतिर हामीले एक्सपेन्सेसहरू, खर्चहरू हामीले डिडक्सन गर्नुपर्छ, घटाउनुपर्छ। जस्तो कि यहाँ रेन्ट अफ टेन्ट अफ फर्निचर छ, यसको तपाईँको एक्सपेन्सेस तल लेख्नु पऱ्यो। रोयल्टी छ भने रोयल्टीको एक्सपेन्स तल लेख्न पऱ्यो। नेचुरल रिसोर्स छ, त्यसको एक्सपेन्स हामीले खोज्न पऱ्यो। छ भने लेखिन्छ कि छैन भने लेख्न पर्दैन है। तपाईँ सबैभन्दा पहिला जाउँ यहाँ तपाईँलाई क्वेसनमा चाहिँ collection expenses for natural resources 15,000। यहाँ नेचुरल रिसोर्स छ कि छैन? छ भनेपछि यो हामीसँग माइनस गर्न पायो त्यसो भए है त। जुन टपिक माथि दिएको छ, ठ्याक्कै त्यो टपिक हामीले तल खोज्न पर्छ माइनस गर्न लागि। तपाईँको collection expenses of natural resources भनेर तपाईँले लेखिदिनु होला। कति एमाउन्ट दिइरहेको तपाईँ यहाँ चाहिँ हेर्न सकिन्छ। यहाँ हामीलाई दिएको छ दुई लाख पचपन्न, सरी, 15,000 रुपियाँ दिएछ। यो तपाईँको माइनस भयो हामीसँग। त्यसै गरी फेरि interest on loan to purchase share of commercial bank। माथिको कमर्सियल ब्याङ्कको हामीले के भने डिभिडेन्ड दिएको थियो, इन्ट्रेस्ट दिएको थिएन गरी। अब माथिको कुनै पनि इन्ट्रेस्टहरू हामीले माथि यहाँ लेखेको छैन भनेपछि यहाँ पनि हामीले घटाउन पाइन्न। अर्को जाम, रिपेयर दिएको छ। अब कसको रिपेयर दिएको छ? Expense of tent and furniture। Tent र फर्निचरको हामीलाई रिपेयर दिएको छ। कति हजार दिएको छ? 30,000, जसको रिटर्न डाउन भ्यालु कति दिएको छ तपाईँ यहाँ चाहिँ? 2 लाख रुपियाँ दिएको छ। भने चाहिँ टेन्ट एन्ड फर्निचर लेखेको हो कि होइन? हो, लेखेको छ भने त्यो पनि हामीले अब यहाँ के गर्नुपर्छ भने तपाईँले यहाँ चाहिँ रिपेयर पनि लेख्न पऱ्यो है त। अब तपाईँलाई मैले भनिसकेको छु नि, यस्तो यो तपाईँ यो के दिएको तपाईँलाई? यो रिटर्न डाउन भ्यालु दिएको। तपाईँलाई मैले अस्तिदेखि उदेखि सिकाएको सिकाएको तपाईँलाई मलाई यो चाहिँ बिजनेसमा पनि भन्थ्यो, तपाईँलाई अस्ति भर्खर डिप्रेसन भनिन्थ्यो। तपाईँ जहिले पनि सबैभन्दा पहिला तपाईँले के हेर्न पर्छ थाहा छ नि? जहिले पनि तपाईँलाई फर्स्टमा हेर्न पर्छ ओपनिङ रिटर्न डाउन भ्यालु। यो क्वेसनमा चाहिँ ओपनिङ रिटर्न डाउन भ्यालु भनेर हामीलाई कति लाख रुपियाँ दिइरहेको तपाईँ देख्नु भएको छ नि। हामीले जहिले पनि कसको काटिन्छ? रिपेयर डिप्रेसिएसन बेसिसको काट्ने हो। यो तपाईँ डाइरेक्ट कति दिएको तपाईँ यहाँ चाहिँ 2 लाख रुपियाँ दिएको छ। यो 2 लाख रुपियाँ भयो तपाईँको। त्यसो तपाईँको मलाई एड भयो। तपाईँ यहाँ के गर्थ्यो? हामीले अस्ति भर्खर डिप्रेसन भन्ने च्याप्टर पढेको, हामी गर्थ्यो पर्चेसहरू लेखिन्थ्यो। यहाँ चाहिँ पर्चेस यहाँ छैन। र त्यसपछि हामी यहाँ के गर्थ्यौँ भने लेस गरेर यहाँ डिस्पोजल गर्थ्यो। डिस्पोजल भनेको मतलब सेल्स गर्थ्यो। यो पनि छैन भनेपछि हामीसँग यहाँ सिधै कति भयो तपाईँको? यहाँ तपाईँको चाहिँ 2 लाख रुपियाँ भयो भने चाहिँ तपाईँको यसको डिप्रेसिएसन बेसिस भनेको तपाईँ यहाँ के भयो? 2 लाख रुपियाँ नै भयो है। दिमागमा तपाईँ कन्सेप्ट राख्नु है। यो तपाईँको यहाँ मात्रै होइन, अगाडिको च्याप्टरको यो चाहिँ डिप्रेसिएसन भन्ने च्याप्टरको यो बिजनेसमा पनि यही लागु हुन्छ, प्रोफेसनमा यही लागु हुन्छ है त। दिमाग राख्नु, पर्चेस छ भने पर्चेस लेख्न पर्ने हुन्छ। यहाँ छैन गरी तपाईँ डिस्पोजल छैन, त्यो सिधै तपाईँको ओपनिङ रिटर्न डाउन भ्यालु तपाईँको डिप्रेसिएसन बेसिस भयो। अब हामीले बल्ल तपाईँले रिपेयरमा चाहिँ हामीले के गर्दा थाहा छ? रिपेयरमा चाहिँ हामीले के अरे उसमा चाहिँ डिप्रेसिएसन हामीले के गर्थ्यौँ? रिपेयरको गर्दा 7% काटिन्थ्यो र एक्चुअल रिपेयर गर्थ्यो। यदि एक्चुअल रिपेयर ठुलो भएको चाहिँ हामीले त्यसको त्यहाँ रिपेयर लेख्न पाइन्थ्यो, त्यसको डिफ्रेन्स लेख्न पाइन्थ्यो। तर यहाँ चाहिँ त्यस्तो होइन। यहाँ चाहिँ हामीले के गर्नुपर्छ भने तपाईँ सबैभन्दा पहिला यहाँ तपाईँको रिपेयर लेख्नु होला। रिपेयरको के खर्च, एक्सपेन्सेस है त। कसको? अफ टेन्ट एन्ड फर्निचरको है त। टेन्ट एन्ड फर्निचर तपाईँ यसरी यहाँ लेखिदिनु। तपाईँले यो तपाईँ के गर्न सक्नुहुन्छ? 2 लाख रुपियाँ दिएको छ। 2 लाख रुपियाँको तपाईँ सबैभन्दा पहिला 7% काट्नु होला। 2 लाखको 7% भनेको तपाईँको कति आउँछ? तपाईँ यहाँ चाहिँ 14,000 रुपियाँ आउँछ। र यसको एक्चुअल हामीलाई कति दिइरहेको छ? र यसको एक्चुअल हामीलाई प्रश्नमा यहाँ दिइरहेको छ कति? रुपियाँको 30,000 रुपियाँ दिइरहेको छ। भनेपछि मैले यहाँ कति लेख्न पाएँ? 30,000 मैले यहाँ रुपियाँ लेख्न पाएँ। अब यो दुइटामा कुन सानो छ भने मसँग यहाँ चाहिँ तपाईँको 14,000 रुपियाँ सानो छ। यो तपाईँले बुझ्नु होला। र तपाईँले अब यो तपाईँसँग ओपनिङ डब्लुडिबी छ भने फर्निचरको, त्यस्तो केसमा हामीले नभने पनि यहाँ हामीले चाहिँ तपाईँको यसको डिप्रेसिएसन पनि झिक्न पर्छ है त। डिप्रेसिएसन झिक्न पर्छ।
अन के को तपाईँको टेन्ट एन्ड फर्निचरको। अब कति झिक्ने त भने 2 लाख रुपियाँको फर्निचर भनेको तपाईँको ग्रुप बीमा पर्छ। ग्रुप बी भनेको तपाईँको यहाँ 25% हुन्छ। तपाईँ कति आउँछ? तपाईँ यहाँ चाहिँ 50,000 आउँछ। यसरी तपाईँको यो सबै तपाईँले यहाँ माइनस गर्नु होला। अब माइनस गर्नुभयो भने यसको एन्सर कति आउँछ त तपाईँ त? ल, 10 लाख रुपियाँमा तपाईँको सबैभन्दा पहिला 15,000 माइनस 14,000 माइनस 50,000 तपाईँले माइनस गर्नु होला। तपाईँसँग यसको एन्सर जम्मा जम्मै कति आयो भने यहाँ तपाईँसँग आयो 9,21,000 तपाईँको पैसा आयो। यो नै तपाईँको के भयो भने यो नै तपाईँको यहाँ चाहिँ एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भयो। तपाईँको हेर्न सक्नुहुन्छ, यो तपाईँको एमा भयो। अब बीमा जाऊँ है त। बीमा तपाईँको हामीले यहाँ क्वेसनमा के निकाल्न पठाएको छ भने ट्याक्सेबल इन्कम निकाल्न पठाएको छ। मेन सोधेको त्यही हो, थर्ड चाहिँ सोधेको छैन है हामीसँग यहाँ। ल, यहाँ तपाईँलाई स्टेटमेन्ट अफ यहाँ चाहिँ के छ, ट्याक्सेबल इन्कम भनेर तपाईँलाई प्रश्नमा सोधिरहेको छ। अब यहाँ तपाईँको सबैभन्दा पहिला हामीले अगाडिको च्याप्टर इम्प्लोइमेन्टमा त हामीले के के लेख्थ्यौँ? एउटा इम्प्लोइमेन्टको लेख्थ्यौँ, एउटा इन्भेस्टमेन्टको लेखिन्थ्यो। यहाँ चाहिँ हामीले के लेख्न पर्छ भने इन्भेस्टमेन्टको लेख्न पर्छ, अरू बिजनेसको प्रोफेसनको के दिएको छ त्यो खोज्न पर्ने हुन्छ। सबैभन्दा पहिला त इन्भेस्टमेन्टको लेखिहालौँ। ल, एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर तपाईँले लेखिदिनु। यो पैसा कति? 9,21,000 रुपियाँ दिएको छ है त। र त्यसपछि यहाँ तपाईँको प्रश्नमा के दिएको छ? Accessible income from business, business भए पनि अथवा प्रोफेसन भए पनि यहाँ दिएको छैन भने चाहिँ तपाईँको 9,21,000 रुपियाँ नै भयो। यसलाई चाहिँ हामीले के भन्न पायो भने यसलाई चाहिँ हामीले भन्न पायो यहाँ चाहिँ टोटल ट्याक्सेबल इन्कम भन्न पायो। तपाईँलाई थाहा छ नि गर्ने। अब त्यसो चाहिँ लेस गर्नु होला। अब लेस गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ यहाँ पनि एलाउएबल डिडक्सनमा जाउँ। एलोकेसन डिडक्सनमा पनि तपाईँको यहाँ चाहिँ के के चढ्छ भने तपाईँको सबैभन्दा पहिला यहाँ तपाईँलाई अब यो म्याक्सिमम् यो पनि तपाईँको हिजो जस्तो इम्प्लोइमेन्टको जस्तै तपाईँको कन्ट्रिब्युसन फन्ड हुन्न। यहाँ चाहिँ यदि यहाँ इम्प्लोइमेन्ट दिएको हुन्थ्यो त्यो इम्प्लोइमेन्टको यहाँ कन्ट्रिब्युसन फन्ड हुन्न। Donation, life insurance, health insurance, डिसेबलको अनि पेन्सनको अनि सबै रिमोट एरियाको सबै हुन्छ यहाँ पनि है त। तर यहाँ चाहिँ तपाईँको सबै कुरा दिएको छैन। जस्ट तपाईँ यहाँ चाहिँ डोनेसन मात्रै दिएको छ, कम्युनिटी हस्पिटल भनेर दिएको छ 20,000 रुपियाँ। त्यो भएपछि यहाँ डोनेसन मात्रै तपाईँले गर्नु पऱ्यो। अब डोनेसनको तपाईँले गर्दा 9,21,000को तपाईँले चाहिँ पहिला फर्स्टमा 5% काट्नु है त। तपाईँलाई भनेको भनेको छु, यदि पिएडिटी पशुपति विकास क्षेत्र, लुम्बिनी विकास क्षेत्र यस्तो आएको छ भने तपाईँको चाहिँ 10% काट्नुपर्छ, न त तपाईँको सधैँ 5% नै हो। र प्रधानमन्त्री राहत कोषको आएको छ भने सिधै जति पैसा दिएको छ त्यति सबैको सबै यहीँ चढाइदिनु पर्छ। यो तपाईँको कति भयो भने यो तपाईँको 46050 भयो हामीसँग है त। र त्यसै गरी त्यसको एक्चुअल पैसा चाहिँ हामीले एक्चुअलको डोनेसन हामीले यहाँ 20,000 रुपियाँ दिइराखेको छ, 20,000 लेखिदिनु होला। र म्याक्सिमम् चाहिँ तपाईँको यसको कति हुन्छ? यसको चाहिँ 1 लाख रुपियाँ हुन्छ। यहाँ तपाईँको सबै सानो कति छ पैसा तपाईँ यहाँ चाहिँ 20,000 तपाईँ यहाँ दिइरहेको छ भने 9,01,000 तपाईँको यहाँ के आयो टोटल ट्याक्स। यो त एक्सेसिबल इन्कम है, सरी विशेष फेरि टोटलबाट तपाईँको यहाँ के आयो? ट्याक्सेबल इन्कम आयो त। ल, यसरी हामीले चाहिँ के गर्न सकिन्छ भने तपाईँको यो 2077मा सोधेको प्रश्न सल्भ गर्न सकिन्छ। नयाँ कोर्समा तपाईँलाई मैले भनिरहेको छु, नयाँ कोर्समा तपाईँलाई म्याक्सिमम् तपाईँलाई यो चाहिँ आजभोलि चाहिँ 5 मार्क्सको आइरहेको छ, तर पुरानो कोर्समा चाहिँ 10 मार्क्सको नै आउने गर्छ। तर फेरि 5 मार्क्सको आउँछ भने 5 मार्क्सकै गर्ने नै सोधिन्छ इक्जाममा भनेर नसोध्नु होला। फेरि कहिले कहिले ठ्याक्कै फेरि 10 मार्क्सको सोध्ने पनि बेर छैन है त। तर म्याक्सिमम् चाहिँ आजभोलि नयाँ कोर्समा चाहिँ यो दुइटा मात्रै सोध्छ, त्यो दुइटा मात्रै सोध्छ। माथिको 4 मार्क्सको, तल 1 मार्क्सको आउने गर्छ है। टोटल आजभोलि चाहिँ नयाँ कोर्समा चाहिँ माथिको यो माथिको 5 मार्क्स पाउँछ, 4 मार्क्स दिन्छ, तलको चाहिँ 1 मार्क्स दिन्छ। ए धेरै दिनु तल घटाउने कुरा एउटा दुइटा दिला है त। त्यो डोनेसन लाइफ इन्सुरेन्स दिँदा तलतिर चाहिँ माथिको चाहिँ यस्तो यहाँ 4 5 चढ्नु पर्ने दिन्छ है त। त्यो भएर तपाईँलाई कति मार्क्स दिएको छ आजभोलि नयाँ कोर्सलाई चाहिँ 5 मार्क्सको दिएको छ है त। जम्मा जम्मै पुरानो कोर्सलाई चाहिँ यति गरेको पनि 10 मार्क्स, तर नयाँ कोर्सलाई यति गरेको 5 मार्क्स जम्मा। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। ल, अब म तपाईँको 2076को ठ्याक्कै यसको तलकै क्वेसन गरिदिइहाल्छु तपाईँलाई। फेरि एकछिन एकछिन एउटा क्वेसन अझै गरिहालौँ। ल, 2076मा ल यहाँ पनि तपाईँको फर्स्टमा इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर तपाईँ यहाँ चाहिँ लेखौँ है त। ल, यहाँ पनि अब हाम्रो कुन कुन चढ्छ कुन कुन चढ्दैन हामीलाई केही थाहा छैन। ल, अब एकचोटि हामी पहिला फर्स्टमा क्वेसनहरू पढौँ है त। यहाँ क्वेसनमा हामीलाई यहाँ के के दिइराखेको छ एकचोटि क्वेसन है त, सर क्वेसन पढौँ। ल, सबैभन्दा पहिला 2076मा जाउँ। 2076को कुराकानी गऱ्यो भने यहाँ के छ? Mister Subhash, an investor, has submit the following income expenditure for the previous income year दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला यहाँ के दिइरहेको छ? नेचुरल रिसोर्सेस पेमेन्ट भन्छ। नेचुरल रिसोर्स चढ्छ, चढ्दैन? चढ्छ। 4,67,500 रुपियाँ दिएको छ। नेट भनेपछि तपाईँले डिभाइड गर्न पऱ्यो है त। हेर्न सक्नु तपाईँ यहाँ चाहिँ नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ भने तपाईँ लेख्नु होला। रिसिभ भने पनि इन्कम भने पनि एउटै हो। यो तपाईँको चाहिँ 4,67,500 दिएको छ। यसलाई 0.85ले डिभाइड गर्नु होला, कति लाख रुपियाँ आउँछ? 467500 divide by 0.85 गर्नु होला। गर्दा 5,50,000 रुपियाँ यसको चाहिँ। त्यसै गरी नेक्स्ट टपिकतिर जाउँ। नेक्स्ट टपिकमा तपाईँ हेर्न सक्नुहुन्छ, डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी, यो चाहिँ चढ्दैन। यदि नन रेसिडेन्ट भए चढ्थ्यो फेरि है त। तपाईँ दिमाग राख्नु फेरि। त्यसरी interest receive from private money lending, यो चाहिँ चढ्छ। यदि यो interest receive from fix deposit अथवा तपाईँको सेभिङ एकाउन्ट यस्तो भए चाहिँ चढ्थेन। यो private money lending, interest receive from friend अथवा बोरोइङ यस्तो भनेको चाहिँ त्यो चाहिँ चढ्छ हामीसँग है त। यहाँ तपाईँको नेट भनेको छ, सिधै तपाईँले लेख्न पायो। यो तपाईँको कति दिएको छ? तपाईँ यो चाहिँ interest receive from private money, तपाईँ यहाँ के दिएको छ? यहाँ तपाईँको चाहिँ लेन्डिङ भनेर तपाईँ सिधै कति लाख रुपियाँ दिएको छ? 2,50,000 रुपियाँ तपाईँ यहाँ दिइरहेको छ। अब अरू यहाँ के के छ हामीले सर हेऱ्यो भने त्यसो दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, interest on fix deposit account, यो चाहिँ हाम्रो चढ्दैन। रोयल्टी रिसिभ चाहिँ हाम्रो चढ्छ फेरि। यहाँ पनि तपाईँको आफ्टर भनेको छ, सिधै लेख्नु पायो तपाईँ। यो पनि रोयल्टी रिसिभ तपाईँको चढ्ने भयो। रोयल्टी तपाईँको यहाँ के छ भने रिसिभ दिएको छ। कति दिएको छ? 1,50,000 भयो तपाईँको, हेर्न सक्नुहुन्छ। त्यसैले rent from machinery let out, तपाईँ यो चाहिँ चढ्ने भयो है त। यो पनि आफ्टर टिडिएस भनेको चाहिँ यहाँ चाहिँ 0.9ले भाग गर्नु है त। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ भन्छ मलाई रेन्ट भनेपछि 0.9मा, अरू न त अरू सबै 0.85ले डिभाइड गर्नु होला। यो रेन्ट चढ्ने भनेको सबैमा है। रेन्ट फ्रम तपाईँको मेसिनको, फर्निचर, कम्प्युटर यस्तो चाहिँ चढ्छ त। बिल्डिङहरू यस्तो चाहिँ चढ्दैन फेरि है त, एक्सेप्ट ल्यान्ड सबलेट भनेर चाहिँ नभन्दासम्म। अब तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ के दिएको छ भने यहाँ तपाईँको दिएको छ रेन्ट फ्रम मेसिनरी भने तपाईँ यो चाहिँ लेखिदिनु होला। कति एमाउन्ट दिएको छ यहाँ चाहिँ? 90,000 रुपियाँ दिएको छ। आफ्टर टिडिएस भनेको 0.9 गर्नु होला। गर्दा तपाईँको कति लाख रुपियाँ आयो पनि तपाईँको यहाँ चाहिँ 1 लाख रुपियाँ आयो। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ, यो हाउस रेन्ट रिसिभ चाहिँ चढ्दैन है त। तिमीलाई हाउस रेन्ट रिसिभ तपाईँको चढ्दैन। त्यसपछि यो फाइनल विथ होल्डिङ हो। त्यसपछि gift receipt relating to investment, यो गिफ्ट रिसिप्ट चाहिँ चढ्छ इन्भेस्टमेन्टको। यो गिफ्ट रिसिप्ट चाहिँ तपाईँको यहाँ मात्रै होइन, यो गिफ्ट रिसिप्ट तपाईँको बिजनेसमा पनि हुने गर्छ, प्रोफेसनमा हुने गर्छ। यदि तपाईँको यो प्रोफेसनसँग रिलेटेड छ प्रोफेसनमा जान्छ, बिजनेससँग रिलेटेड छ बिजनेसमा जान्छ। तर यो चाहिँ इन्भेस्टमेन्टसँग रिलेटेड भएको कारणले यो यहीँ चढ्ने गर्छ है त। दिमागमा राख्नु तपाईँको पनि गिफ्ट रिसिप्ट रिलेटिङ टु है, कोसँग रिलेटेड छ है त, रिलेटिङ टु इन्भेस्टमेन्ट। अब यो इन्भेस्टमेन्टसँग रिलेटेड छ भने यो यहीँ चढ्छ, बिजनेससँग रिलेटेड छ बिजनेसमा चढ्छ है त। दिमागमा राख्नु तपाईँले चाहिँ यो 50,000 रुपियाँ दिइरहेको छ। त्यसै गरी यो ब्याड डेप्ट रिकभर पनि, ब्याड डेप्ट रिकभर पनि तपाईँको बिजनेस पनि हुन्छ, प्रोफेसनल हुने गर्छ है त, यहाँ पनि हुने गर्छ, यो पनि चढ्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ के दिएको छ तपाईँको ब्याड डेप्ट रिकभर 70% अनि एलट प्रिभियसली गरे। या त तपाईँ यहाँ कति पर्सेन्ट एलट भएको छ? 70% है, 60,000को 70% एलट भएको छ। हामीले दिमागमा राख्नु, जहिले पनि यहाँ not allowed भनेको चाहिँ त्यो चढ्दैन। हामीले चढ्ने भनेको जहिले पनि एलट भएकै हो, म चाहिँ 70% लेख्नु पऱ्यो। अब यदि त्यहाँ तपाईँको 20% एलाउड not allowed भनेको हामीले 80% राख्नुपर्ने हुन्थ्यो। तर यहाँ चाहिँ 70% एलाउड भनेको जस्तो 70% राख्नु पऱ्यो। जति पर्सेन्ट एलाउड गरेको छ नि त्यही राख्नु पऱ्यो, एलाउड भएको मात्रै राख्नु। ब्याड डेप्ट तपाईँ यो चाहिँ के छ भने रिकभर राख्नु होला। त्यहाँ कहिले कहिले क्वेसन तपाईँलाई क्वेसनमा not allowed भन्न सक्छ। Not allowed भने त्यो चाहिँ नलेख्नु होला। जो एलाउड भएको पर्सेन्ट छ नि त्यो लेख्नु तपाईँको है। यहाँ चाहिँ एलाउड भएको 60,000को कति पर्सेन्ट एलाउड भएको छ? 70% एलाउड भएको छ भने तपाईँ यहाँ कति हुन्छ भने 42,000 हुन्छ। यहाँ चढ्ने भनेको यति नै भयो। अब तपाईँले यो जोड्नु होला। 5 लाख 50मा 6 लाख, 7 लाख, 8 लाख, 9 लाख, यो 8 लाख भयो, 9 लाख, 10 लाख, 11 लाख, 11,42,000 भयो हामीसँग है त। ल, ठ्याक्कै आयो। ल, यसो भयो हामीसँग। यो तपाईँको के आयो भने तपाईँ यो चाहिँ तपाईँको यहाँ आयो ग्रस इन्कम आयो है त। र त्यसपछि चाहिँ अब हामी चाहिँ यहाँ के गर्न पर्छ? तपाईँले यहाँ चाहिँ लेस गर्नु होला। अब एलाउएबल डिडक्सन गर्नु तपाईँ गर्नुपर्छ, यहाँ घटाउने खर्चहरू। अब खर्चहरू तपाईँलाई मैले भनिसकेको छु, माथि जुन जुन टपिक छ त्यसकै हामीले के खोज्न पर्छ? यहाँ चाहिँ एक्सपेन्सेसहरू खोज्न पर्यो। अब यहाँ तल कुन कुन एक्सपेन्सेस दिइरहेको छ, एकचोटि सर हामीले यहाँको तल क्वेसनमा खोजौँ है त।
हामीले यहाँ हेर्न सकिन्छ, यहाँ कुन कुन एक्सपेन्स दिइरहेको छ भने हामीले यहाँ तलतिर है डिडक्सन भनेर तल दिएको छ। Expenses on of natural resource, यहाँ नेचुरल रिसोर्स छ कि छ भनेपछि हामीले चढ्न पायो है। जुन जुन टपिक माथि दिएको छ, ठ्याक्कै त्यसको एक्सपेन्सेस यहाँ खोज्ने हो हामी चाहिँ। त्यही एक्सपेन्सेस अन नेचुरल रिसोर्सेस भनेर तपाईँले यहाँ चाहिँ लेख्यो। ल, कति एमाउन्ट दिएको छ? 2000 रुपियाँ दिएको छ। Next topic, royalty collection charge. यहाँ माथि हामीले रोयल्टी राखेको होइन हो, रोयल्टी यो पनि हामीसँग त्यसो भए चढ्छ है त। त्यसो भए रोयल्टी कलेक्सन तपाईँको यो पनि के भयो? चार्ज भयो। ल, कति एमाउन्ट दिएको छ यसको? तपाईँ यहाँ चाहिँ 1500 रुपियाँ दिइरहेको छ। त्यसै गरी फेरि डिभिडेन्ड कलेक्सन, माथिको डिभिडेन्ड हामीले लेखेको होइन, यो चढ्न पाएन। डोनेसन तपाईँको बीमा हुन्छ, छोडिदिनु तपाईँले। अब यहाँ के डिप्रिसिएसन मेसिनरी, यो चाहिँ हामीसँग चढ्छ चढ्दैन? चढ्छ, किनकि माथि हामीले मेसिन राखेको हो, त्यही भएर। अब यहाँ तपाईँ के छ भने एलोएबल डिप्रिसिएसन अफ मेसिनरी तपाईँ है। तपाईँ यहाँ रिपेयर, मेसिनको रिपेयर चाहिँ गर्न पाएन है, किनभने मेसिनको रिपेयरको लागि हामीले रिपेयर दिएको छैन। यदि मेसिनको रिपेयर दिएको भए चाहिँ हामीले यो डिप्रिसिएसनबाट के तपाईँले के पहिला वो निकाल्न पर्थ्यो, डिप्रिसिएसन बेसिस निकाल्न पर्थ्यो। यदि तपाईँ रिपेयर दिएको भए, ध्यान सुन्नु है, यदि तपाईँ यो यसको के रिपेयर दिएको भए, मेसिनको रिपेयर दिएको भए हामीले के गर्नु पर्थ्यो? यो डिप्रिसिएसन बेसिसबाट कसरी हामीले जस्तो डिप्रिसिएसन बेसिस हामीले कसरी गर्थ्यो हामी, सरी, डिप्रिसिएसन कसरी काट्छ? डिप्रिसिएसन निकाल्दा जहिले पनि हामी डिप्रिसिएसन बेसिसको हामीले जहिले पनि 15% गर्थ्यौँ, मेसिनको लागि यस्तो गर्थ्यो। यो हामीले दिइसकेको हामीले यहाँ 15,000 गर्न पाइन्थ्यो। त्यसपछि यो डिप्रिसिएसन यहाँ बेसिस गरेर यसो गर्न पाइन्थ्यो, इन्टु तपाईँ यो 15,000 बाई 100 गरिन्थ्यो अथवा 0.15 राखिन्थ्यो। यो यसलाई भाग गर्दा तपाईँको डिप्रिसिएसन बेसिस कति आउँथ्यो? तपाईँ यहाँ चाहिँ 1 लाख रुपियाँ आउँथ्यो। अब 1 लाख डिप्रिसिएसन बेसिस झिकेर फेरि है त, ओपनिङ डब्लुडिबी जस्तो दिएको छ भने त्यो झिकेको भए फेरि 1 लाखको तपाईँले 7% गर्न पर्थ्यो र त्यसपछि त्यहाँ एक्चुअल कति दिएको छ फेरि तपाईँलाई है, त्यो बिचमा कम्पेयर गर्न पाइन्थ्यो। तर यहाँ चाहिँ हामीले एक्चुअल नदिएको कारणले यो डिप्रिसिएसन बेसिसबाट के अरे डिप्रिसिएसन एलाउबल डिप्रिसिएसनबाट तपाईँले डिप्रिसिएसन बेसिस निकाल्न पाइन्न। दिमागमा राख्नु, तपाईँलाई डिप्रिसिएसन बेसिसको तपाईँको कि त तपाईँलाई ओपनिङ डब्लुडिबी दिन पऱ्यो, पर्चेस दिन पऱ्यो, डिस्पोजल दिनु पऱ्यो। त्यसो छ भने त्यहाँबाट तपाईँले डिप्रिसिएसन बेसिस निकाल्न सकिन्छ। अथवा तपाईँलाई त्यस्तोहरू दिएको छैन, तपाईँ सिधै एलाउबल डिप्रिसिएसन दिएको छ भने यहाँबाट पनि हामीले के निकाल्न सकिन्छ भने डिप्रिसिएसन बेसिस निकाल्न सकिन्छ। तर त्यसको लागि अब यो निकाल्ने कि ननिकाल्ने, तपाईँ त्यसमा तपाईँ के गर्न सकिन्छ भने त यदि तपाईँ यहाँ रिपेयर दिएको भए रिपेयरको लागि हामी चाहिन्थ्यो, तर यहाँ तपाईँ यो चाहिँ तपाईँ सिधै दिएको छ भने सिधै लेख्न पायो है त। यो कुरा चाहिँ दिमागमा राख्नु तपाईँले। अब 11,42,000 रुपियाँमा, 11,42,000 रुपियाँमा तपाईँ यो तिनटै तपाईँले माइनस गरिदिनु होला। यसरी माइनस 2000, माइनस 1500 है त, माइनस 15,000 है त। ल, सबै गर्दा तपाईँको यो चाहिँ 11,23,000 कति आयो? 500 रुपियाँ आयो। यसलाई चाहिँ हामीले के भन्न पायो? यसलाई चाहिँ हामीले भन्न पायो यहाँ चाहिँ एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर लेख्नु। यहाँ पनि तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँको बिजनेसमा चढ्नेहरू के पनि दिएको छैन, कहिले दिन्छ कहिले दिन्न। अब यसको बीमा जाऊँ है त। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम भनेर तपाईँ यहाँ चाहिँ लेखिदिनु होला सबैभन्दा पहिला। ल, तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हामीले के दिइरहेको छ तपाईँलाई। सबैभन्दा यहाँ हामीले लेख्न पऱ्यो यहाँ चाहिँ एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर तपाईँले लेख्नु होला। यो भनेको तपाईँको 1123500 आयो। त्यसै गरी तपाईँको यहाँ फेरि एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट के अरे बिजनेस आयो। बिजनेसमा यहाँ तपाईँको छैन, एउटा पनि दिएको छैन, अथवा प्रोफेसनल आउन सक्छ है त। यहाँ दुइटै दिएको छैन। भनेपछि यहाँ तपाईँको 1123500 तपाईँ दिमाग राख्नु है। हामीले अगाडि हिजो अस्ति इम्प्लोइमेन्टको दिँदा चाहिँ माथिको इम्प्लोइमेन्ट निकालेपछि इन्भेस्टमेन्टको दिन्थ्यो, त्यहाँ चाहिँ यहाँ चाहिँ इन्भेस्टमेन्टको गर्नुभएको छ, यहाँ चाहिँ बिजनेसहरूको दिने सम्भावना हुन्छ। छ भने लेख्नुको, छैन भने लेख्नु परेन। यो तपाईँको के आयो भने यो तपाईँको टोटल एक्सेसेबल इन्कम आयो। अब हामीले यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले गर्नुभयो भने अब लेस गर्नु, तपाईँ यहाँ पनि एलाउबल डिडक्सन गर्नु होला। यहाँ पनि तपाईँलाई जम्मा डोनेसन मात्रै दिएको छ है। तपाईँ त्यो अरू तपाईँ के पनि गर्नु परेन, जस्ट तपाईँ यहाँ चाहिँ डोनेसन मात्रै गर्नु होला। डोनेसनको लागि तपाईँले सबैभन्दा पहिला तपाईँ यहाँ चाहिँ तपाईँले के गर्नु परेको छ भने यहाँ तपाईँको चाहिँ 11,23,500 रुपियाँको तपाईँले पहिला फर्स्टमा 5% काट्नु होला। कति रुपियाँ कति आउँछ तपाईँको यहाँ चाहिँ? यो तपाईँको आयो 56,175 रुपियाँ आयो। त्यसै गरी फेरि एक्चुअल डोनेसन चाहिँ तपाईँलाई किताबमै कति दिएको छ त? तपाईँले त्यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ। एक्चुअल डोनेसन हामीलाई यहाँ क्वेसनमा दिइरहेको छ कति?
5,000 मात्रै दिएको छ जम्मा, यो 5,000 मात्रै राख्नु पायो तपाईँले। र यसको म्याक्सिमम चाहिँ कति दिएको छ भने 1 लाख रुपियाँ दिएको। यहाँ तपाईँको कति भयो? अब यो तपाईँको यहाँ चाहिँ 5,000 मात्रै भयो तपाईँको। यसरी यो तपाईँले घटाइदिनु, 11,18,500 रुपियाँ आउने भयो। तपाईँले हेर्न सक्नुहुन्छ। यति हामीले गर्नु होला। र यदि हुँदै यसको तपाईँको थर्डको चाहिँ ट्याक्स लाइबिलिटी सोधेको छैन। यदि तपाईँ ट्याक्स लाइबिलिटी सोध्नु भएको भए है, तपाईँले यो 11 लाख है 18,500को निकाल्न पर्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ थाहा छ नि? फर्स्टको तपाईँको के 5 लाख यहाँ सोधेको छैन, जस्तो तपाईँलाई बुझाउन खोजेको। फर्स्टको 5 लाख रुपियाँको तपाईँको चाहिँ निल हुन्थ्यो। त्यसपछि अर्को नेक्स्ट तपाईँको 2 लाखको तपाईँले चाहिँ 10% काट्न पर्थ्यो, 20,000 रुपियाँ हुन्थ्यो तपाईँको। त्यसपछि फेरि अर्को नेक्स्ट तपाईँ कतिको फेरि 3 लाख रुपियाँको फेरि तपाईँले कति पर्सेन्ट काट्न पर्थ्यो? यहाँ 20% काट्न पर्थ्यो। तपाईँको कति हुन्थ्यो? 60,000 हुन्थ्यो। ठ्याक्क तपाईँको पुग्नु पर्छ कति? 11,18,500 पुग्नु पर्ने। यति गएको तपाईँको 10 लाख पुगिसक्यो। अब कति बाँकी छ ब्यालेन्समा? त ब्यालेन्समा तपाईँको बाँकी छ 1,18,500 बाँकी छ। यसको तपाईँको यहाँ चाहिँ 30% तपाईँले तिर्नुपर्ने हुन्छ है। तपाईँ हेर्न सक्नुहुन्छ, 11,800, 1,18,500को तपाईँको कति हुन्छ भने 30% तपाईँले गर्नुभयो भने यो तपाईँको आउँथ्यो यहाँ चाहिँ 3333550 आउँथ्यो। र तपाईँले यो सबै जोड्नु पर्थ्यो। र जोडेपछि है त, जोडेपछि तपाईँले चाहिँ यो माथिको तपाईँको कुन कुन ट्याक्सहरू छ त तपाईँको? एउटा तपाईँको ट्याक्स थियो, नेचुरल रिसोर्सको ट्याक्स पर्थ्यो यहाँ चाहिँ है नि, 4,67,500मा 5,50,000 भने यहाँ कति पुग्यो ट्याक्स, यसको डिफ्रेन्स लेख्न पर्थ्यो। अर्को ट्याक्स तपाईँको कसको हुन्थ्यो? मेसिनको हुन्थ्यो। यहाँ 90,000, यहाँ 10,000, 1 लाख छ भने कतिको डिफ्रेन्स के ट्याक्स हुन्थ्यो? 10,000को। तपाईँ यहाँ चाहिँ फेरि तपाईँको त्यो दुइटाको नेचुरल रिसोर्सको ट्याक्स र रेन्टको ट्याक्स तपाईँले यहाँ माइनस गर्न पर्थ्यो है ट्याक्स क्रेडिटमा चाहिँ तपाईँले। तर यहाँ सोधेको छैन, यदि सोधिहाल्यो भने गर्नु होला है त। तपाईँको 5 मार्क्सको आउँछ, त्यो 5 मार्क्सको आउँदाखेरि तपाईँले चाहिँ लास्टको नसोध्ने पनि सक्ने सम्भावना बढी पोसिबल हुन्छ। तपाईँलाई म्याक्सिमम् तपाईँलाई यो दुइटा नै सोध्ने गर्छ 5 मार्क्सको आयो भने। जब 5 मार्क्सको त्यो भएर धेरै सोध्दैन, तर 10 मार्क्सको आयो भने चाहिँ सोध्ने सम्भावना चाहिँ हुन्छ। फेरि तपाईँलाई यो कुरा बुझ्नु हुँदै यो पनि 10 मार्क्सकै क्वेसन हो, तर पनि भनिदिइहालौँ। आज चाहिँ जम्मा दुइटामा सोध्ने गर्छ तपाईँ नयाँ कोर्समा चाहिँ। यो पनि लास्टै सजिलो च्याप्टरभित्र पर्छ। तपाईँ हेर्न सक्नु यहाँ कुन कुन चढ्छ, कुन कुन चढ्दैन। तपाईँलाई मैले भनेको भने चाहिँ यसको लागि तपाईँले यहाँ तपाईँलाई मैले नोटमा लेखिदिएछु, त्यो नोटमा तपाईँले हेर्नु होला कुन चढ्छ कुन चढेन भनेर। र मोडल क्वेसन दिएको छु, तब तपाईँले आज त्यो पनि तपाईँले हेर्नु है, प्र्याक्टिस गर्नु तपाईँ सबजनाले। ल भोलि पनि म अब यसमा तपाईँ अझै कति कुरा बाँकी छ हामीसँग, जस्तो कि तपाईँको यहाँ गेनहरू दिन्छ, gain on sales of share भनिदिन्छ, त्यसो चाहिँ माथि चढ्छ है त। त्यसपछि माथि चढ्छ भने फेरि तपाईँको फेरि यहाँ पनि हामीले के गर्नुपर्छ, तपाईँ यहाँ चाहिँ हाम्रो फेरि यो छ नि, यो ट्याक्सेबल इन्कम आउँछ नि, total taxable income including gain गर्थ्यो। फेरि इन्क्लुडिङ गरेपछि त फेरि हामीले गेन घटाइदिन्थ्यो, फेरि बल्ल ट्याक्सेबल इन्कम आउँथ्यो। त्यसको केसमा फेरि तपाईँ यहाँ पनि तपाईँको फेरि के गर्नुपर्छ, तपाईँ यहाँ पनि तपाईँको फेरि त्यो जति गेन आउँछ त्यसको 5% काट्न पर्थ्यो। तिनटैमा चढ्थ्यो, तपाईँ गेन दिएको तपाईँ गेन यहाँ पनि चढ्थ्यो, तपाईँको गेन यहाँ पनि चढ्थ्यो, लास्टमा घटाउनु पर्थ्यो, यहाँ पनि तपाईँ डाइरेक्ट 5% काट्न पर्ने हुन्थ्यो यदि तपाईँ दिएको हुने भए चाहिँ। तर यहाँ चाहिँ दिएको छैन, त्यस्तो खालको केसमा पछि भोलि पर्सि त्यो गरौँला। ल है त, आज म यसको क्लास यति मात्रै गर्छु। योभन्दा धेरै कुरा हामीले केही गर्नु पर्दैन। जम्मा यहाँ तपाईँको चाहिँ